काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह बालेन र प्रधानमन्त्री एवं एमाले अध्यक्ष केपी शर्मा ओलीबीच टकराव उत्कर्षमा पुगेको छ। गएको जेठ 21 गते गिरिबन्धु टी स्टेटको जग्गा प्रकरणलाई लिएर बालेनले सामाजिक सञ्जालमा ओली लक्षित स्टाटस लेखेपछि सुरु भएको विवाद अहिले आएर उत्कर्षमा पुगेको हो। बालेनले आफूलाई गिरिबन्धु टी स्टेट संलग्न भनेर जोडेपछि रिसाएका ओली अहिले बालेनप्रति आक्रामक बनेका छन्। अहिले ओलीले प्रत्येक बोलीमा बालेन लक्षित गर्दै अभिव्यक्ति दिँदै आएका छन्। संविधान दिवसको अवसरमा प्रधानमन्त्री ओलीले दिएको लिखित भाषणमा युवालाई सचेत गराउँदै आगो लगाउँछु भन्नेहरूबाट आफूलाई बचाउन आग्रह गरेका हुन्। आज म खास गरी युवा पुस्तालाई सचेत गराउन चाहन्छु। तपाईहरूभित्र केही गरौँ भन्ने जुन आगो बलिरहेको छ त्यसलाई समाजमा आगो लगाउँछु भन्नेहरूबाट बचाउनुहोला। तपाईहरूमा केही गरौँ भन्ने जुन हुटहुटी छ त्यसलाई समाजमा हुलमुल गराउन खोज्नेहरूबाट जोगाउनुहोला। ओलीले भनेका छन्, समाजमा थिति बस्यो भने समाज सभ्य भयो, अशिष्टहरूले मिच्न पाएनन् भने विकास त हामी गर्छौँ गर्छौँ, सुशासन कायम त हामी गर्छौँ गर्छौँ, तर याद गरौँ देश भाँडियो भने अशिष्टहरूले अराजक मचाउन अलिकति मात्र मौका पाए भने हामी पुस्तौं पुस्ता पछि पर्नेछौँ। ओलीले केही दिन अघि एमालेका सबै कार्यकर्तालाई बालेनको प्रतिवाद गर्न निर्देशन समेत दिएका थिए। ओलीले आफू विरुद्ध कार्यकर्तालाई उत्रिन निर्देशन दिएपछि रिसाएका बालेनले इन्द्र जात्रामा गएका थिएनन्। काठमाडौँ उपत्यकामा विशेष महत्वका साथ मनाइने इन्द्र जात्राको अवसरमा लाग्ने मेलामा महानगर प्रमुखले प्रधानमन्त्रीलाई स्वागत गर्ने परम्परा छ। तर इन्द्र जात्रा अघि नै भारत गएका बालेन ओलीलाई स्वागत गर्न आइपुगेनन्। बरु ओलीले बालेनका समर्थकहरूलाई उच्छृङ्खल गतिविधि गर्न सक्ने भन्दै प्रहरी लगाएर थुनिदिएका थिए। शान्ति सुरक्षालाई ध्यानमा राख्दै नियन्त्रणमा लिएको बताउने प्रहरीले करिब 6 घण्टापछि निशर्त छाडिदिएको थियो। प्रधानमन्त्री ओलीले बालेनप्रति दिन प्रतिदिन आक्रामक बन्दै जाँदा परिस्थिति मुठभेडतर्फ मोडिने खतरा बढेको छ। सार्वजनिक रूपमा कार्यकर्तालाई प्रतिवाद गर्न निर्देशन दिएका ओलीले काठमाडौँको न्यू रोडमा पार्किङ सम्बन्धी विवादमा वडा अध्यक्ष उचाल्ने गरेको, समयावधि नपुग्दै महानगरका प्रमुख प्रशासकीय अधिकृतलाई सरुवा गरिएको र नयाँ प्रशासकीय अधिकृतलाई आफू विरुद्ध खटाएको बालेनको बुझाइ छ। काठमाडौँको मेयरको चुनाव जितेर आएदेखि ठाउँ ठाउँमा ओलीले असहयोग गरेको बालेनको भनाइ छ। हालसालै आफूले मन पराएका युवा प्रमुख प्रशासकीय अधिकृत प्रदीप परियारको सरुवाको विषयलाई बालेनले असहयोगको रूपमा नयाँ अध्याय सुरु गरेको रूपमा अर्थ्याउन थालिएको छ। खोला किनाराको मापदण्ड सम्बन्धी सर्वोच्च अदालतको परमादेशमा महानगर विरुद्ध गतिविधि तथा एमाले लुम्बिनी प्रदेशका सांसद रेखा शर्मामाथि लागेको बाल श्रम शोषणको मुद्दा डिसमिस गराउन सक्रिय रहेको भन्दै मेयर शाहले ओलीको नामै किटान गरेर स्टाटस लेखेका छन्। श्रम शोषणको आरोप लागेकी शर्मासँग ओली र बालेनको वाद विवादकै कारण केही दिन अघि मात्रै बालेनका समर्थकहरूले ओलीको फेसबुक फलोवर्स नै घटाइदिएका थिए। जेठ यता मात्र शाहले ओलीलाई लक्षित गर्दै कम्तीमा 10वटा स्टाटस लेखेका छन्। बालेनका हरेक प्रश्नमा ओलीले प्रतिवाद गर्दै आएका छन्। बालेनले कुनै न कुनै स्टाटस लेखे भने ओलीले त्यसको कडा प्रतिवाद गर्दै आएका छन्। सार्वजनिक रूपमै बालेन र ओलीको वाद प्रतिवादले मुठभेडको खतरा बढाउने संकेत गरेको छ। उसो त बालेनले ओली मात्र होइन, महानगरको काम कारबाही विरुद्ध पार्टी पंक्ति र स्वार्थ समूहबाट बढी प्रभावित पार्ने अर्थात् आफूलाई असफल बनाउन असहयोग गर्ने पूर्व प्रधानमन्त्रीहरू पुष्पकमल दाहाल प्रचण्ड, शेरबहादुर देउवा लगायतका पुराना नेताहरूको कडा शब्दमा प्रतिवाद गर्दै आएका छन्। अन्य नेताहरूले वास्ता नै नगरिरहेका बेला ओली भने सिङ्गो पार्टी पंक्ति नै लगाएर बालेन विरुद्ध लड्न निर्देशन दिँदै आएका छन्। प्रधानमन्त्री जस्तो पदमा आसीन ओलीले खुलमखुल्ला बालेनको प्रतिवाद गर्न कार्यकर्तालाई निर्देशन दिनुले परिस्थितिलाई मुठभेडमा धकेल्ने स्पष्ट संकेत गरेको छ।